बडीघाट पहिरोले 11 जनाको ज्यान, 50 परिवारको उठीबास। बाढी पहिरोका कारण बडीघाटमा 50 परिवार विस्थापित भएका छन् भने बडीघाट गाउँपालिका 9 को नयाँ बस्ती र वडा नम्बर 10 आरुपाता, पातले, क्वालिङझिङ खोर, सल्लेधारा लगायत बस्तीका 50 परिवार विस्थापित भएका हुन्। हालैको पहिरोमा परी 11 जनाको मृत्यु भएको छ भने एकजनाको अवस्था अज्ञात रहेको छ। विस्थापित परिवारको अहिले बिचल्ली भएको छ। पहिरोका कारण खानेपानी, विद्युत आपूर्ति हुन सकेको छैन। बालबालिका र वृद्धवृद्धालाई बढी समस्या परेको छ। स्थानीय भीमबहादुर बुढाले गाउँका धेरै घर पहिरोको जोखिममा परेको हुँदा बस्ती छाडेर नै अन्त जानु परेको दुखेसो पोखेका छन्। आफ्नो घर वरपरका बस्ती पहिरोको जोखिममा रहेको उनले बताएका छन् भने विस्थापित परिवारलाई विद्यालय तथा सार्वजनिक स्थलमा व्यवस्थापन गरिरहेको बडीघाट गाउँपालिकाका अध्यक्ष भीमसेन वनले जानकारी दिए। गाउँपालिकाले प्रारम्भिक चरणको राहत वितरण गरिरहेको उनले बताएका छन्। पालिकाले खाद्यान्न र तिरपाल, बत्ती लगायत अति आवश्यक सामग्री उपलब्ध गराएको भन्दै दीर्घकालीन व्यवस्थापनका लागि माथिल्लो तहको सरकारसँग छलफल गरिरहेको उनले बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। आश्रय लिएकै घरमा खस्यो पहिरो, 6 जनाको मृत्युले गाउँ नै शोकमा। बागलुङको बडीघाट गाउँपालिका 10 मुनि सुरक्षित भनेर शरण लिएकै घरमा पहिरो खस्दा 6 जनाको मृत्यु भएको छ। 4 जना बेपत्ता भएका छन् भने पहिरोमा परेर 9 जना घाइते भएका छन्। पहिरो खस्दा घरधनी 78 वर्षका जोगबहादुर बुढा, उनकी नातिनी 7 वर्षकी मुलिता बुढा र 8 वर्षीय अमन बुढा, 11 वर्षीय सुमिता पुन, 60 वर्षीय मोतीदेवी कामी, 6 महिनाकी सीता विकको मृत्यु भएको सहायक प्रमुख जिल्ला अधिकारी चित्रगङ्गा बरालले जानकारी दिए। त्यस्तै जोगबहादुरकी नातिनी 7 वर्षकी मुदा 3 वर्ष आरु थापा, 10 वर्षीय मनोज बुढा र 11 वर्षीय सुमन विक बेपत्ता भएका छन्। घरमाथिबाट पहिरो खस्दा 5 जनाको घटनास्थलमै र घरधनी जोगबहादुरको उपचारको लागि काठमाडौँ पठाउने तयारी गर्दा गर्दै मृत्यु भएको प्रहरीले जानकारी दिएका छन्। मङ्गलबार बिहानैदेखि झरीले बडीघाटका विभिन्न ठाउँमा पहिरो खसिरहेको थियो भने आरुपाटाको खहरे खोलाले आसपासका घरलाई पनि तान्न सक्ने त्रास गाउँलेमा बढेको थियो। बाढी आएका कारण खोला तरेर बुर्तिबाङ बजार जानुपर्ने पनि रोकिएको थियो। वडा नम्बर 10 कै निल्गपानी गाउँबाट बुर्तिबाङ हिँडेकाहरू पनि तर्ने स्थिति नरहेको देखिएपछि अलि सुरक्षित घर ठानेर आरुपाटाका जोगबहादुर बुढाको घरमा ओतो लागेर बसेका थिए। खोलाको आडमै रहेको छिमेकी पनि सुरक्षित ठानेर त्यही घरमा बस्न पुगेको थियो। बुर्तिबाङ हिँडेका र छिमेकी समेत रहेका जोगबहादुरको घर गोठाला समेत गरेर करिब 20 जनाले शरण लिइरहेका थिए भने बिहान 11:15 बजेको हुँदा सुरक्षित भनेर ओत लागेको त्यही घरमा पहिरो खस्यो र एकाएकै बमण्डर मचिएको थियो। बागलुङका सहायक प्रमुख जिल्ला अधिकारी चित्रगङ्गा बरालका अनुसार पहिरो परेर 9 जना घाइते भएका छन् भने जसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। जोगबहादुरका छोरा तेजेन्द्रले दौडिएर ज्यान बचाए। अर्का छोरा ज्ञानेन्द्र छिमेकीको घरमा पहिरोले क्षति पुर्याएपछि उद्धारका लागि गएका थिए भने त्यही बेला खसेको पहिरोमा आफ्नै परिवार छिमेकी र ओत लाग्न बसेकाहरू परेपछि उनी आफै भावविह्वल हुँदै उद्धारमा खटिएका थिए। जोगबहादुरकी श्रीमती सामान्य घाइते छिन् भने बुहारी सामान्य घाइते बने पनि छोरी गुमाउँदा थामी नसकेको बताएका छन्। खोला बढेर तर्न सक्ने अवस्था नहुँदा जोगबहादुरकै घरमा ओत लागेका थिए भने छिमेकी पनि सुरक्षित ठानेर त्यही घरमा बस्न पुगेका थिए। तर त्यही घरमा पहिरो खस्दा हृदय रुवाउने घटना घट्न पुगेको थियो। वडा सदस्य समेत रहेको स्थानीय जतेन्द्र बुढाले अनलाइन खबरसँग भने पहिरोले 5 जनालाई निल्यो, 4 जना पनि के हुन पत्तो छैनन्। सिङ्गो गाउँ नै शोकमा डुबेको छ। राजेन्द्रका अनुसार सल्लेखाना खोला आसपासमा आरुपाटा, बाख्रे, सल्लेना, पातली नाम गरेका ससाना बस्तीहरू छन् भने बागलिङजिङ नाम गरेको गाउँ पनि जोखिममा रहेको छ। ती गाउँमा ससाना केही खोलाहरू छन् तर तीमध्ये सल्लेटा एउटा खोला हो। स्थानीय बोमबहादुर बुढाका अनुसार छिमेकी मात्र नभएर बुर्तिबाङ जाने भनेर हिँडेका मानिसहरू पनि त्यही घरमा बसेका थिए। यसै दिन र काम विशेषले निगलपानी भन्ने ठाउँबाट बुर्तिबाङ हिँडेकाहरू पनि पहिरोमा परेका छन्। बेपत्ता 3 वर्षीय आरुष थापा, 10 वर्षीय मनोज बुढा र 11 वर्षीय सुमन विक छिमेकीकोमा थिए, जो सुरक्षित ठानेर जोगबहादुरको घरमा ओत लाग्न पुगेका थिए। आरुषीकी आमा सीता थापा गम्भीर घाइते छिन् भने बुवा कुलबहादुर दौडिएर बाँचेका छन्। छेउको सल्लेना खहरे खोला तर्न सक्ने अवस्था थिएन। हिउँदोमा खासै पानी नहुने तर बर्खामा बढ्ने खोला हो। यो भौगोलिक बनावटबाट भिर खोलामै थियो। माथिबाट एउटा ठुलो ढिस्को खसेर घर नै पुरिएको थियो।
बडीघाट गाउँपालिका 9मा पहिरोले पुरिएर भीम बिठे मावि कक्षा 5मा अध्ययनरत 14 वर्षीय बालक विधान परिवारको मृत्यु भएको छ। त्यसैगरी वडा नम्बर 9मै खरे खोलामा पहिरोले 2 जना दाजुभाइलाई पुरेको छ भने जसमा दाजुभाइलाई घाइते अवस्थामा उद्धार गरिएको छ भने भाइ 24 वर्षीय गङ्गा बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। नेपालमा मनसुन सुरु भएको दिन जेठ यता बाढी पहिरो लगायतका प्राकृतिक विपदमा परेर 154 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार सोमबारसम्म विपदमा परी 47 जना व्यक्ति बेपत्ता भएका छन् भने 186 जना घाइते भएका छन्। यो अवधिमा प्राकृतिक विपदमा परेको 108 जनाको उद्धार गरिएको मन्त्रालयले जनाएको छ। बाढी पहिरो लगायत विपदबाट 4238 घर परिवार विस्थापित भएका छन् भने बाढीका कारण सोमबारसम्म 384 घर डुबानमा परेका छन्। 261वटा घर, 95वटा गोठ, 43वटा पुल, 2वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको जानकारी पाइएको छ। विपदबाट जेठ यता 743 पशु चौपायाको मृत्यु भएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। भारतको केरला प्रदेश स्थित क्यानाडा जिल्लामा भारी वर्षापछि आएको पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 123 पुगेको छ। 90 जना हराइरहेका छन् भने 131 जना घाइते भएको उपचार जारी रहेको छ। यसअघि त्यहाँका मुख्यमन्त्री पिनाराई विजयले 93 जनाको मृत्यु भएको जानकारी दिएका थिए, तर बीबीसी हिन्दीले मुख्यमन्त्री कार्यालयकै एक कर्मचारीलाई उद्धृत गर्दै मृतकको सङ्ख्या 123 पुगेको लेखेको छ। केरलाकी स्वास्थ्य मन्त्री बिना जोर्जका अनुसार मङ्गलबार बिहान 2-3 बजेतिर यो घटना भएको हो। पहिरोमा परी कैयौँ घर र पसल गाडीहरू पुरिएका थिए भने कतिपय मानिसहरू वायनाड क्षेत्र भनेर बग्ने चालियार नदीमा बगेका थिए। अधिकारीहरूका अनुसार बायनगाडा गाउँपालिका बाढी पहिरोबाट तहसनहस भएको छ। मुडा 21 क्षेत्रलाई आसपासका अरू क्षेत्रसँग जोड्ने एकमात्र पुल भत्किएपछि उद्धार कार्यमा समस्या परेको छ। सो क्षेत्रमा अस्थायी पुल निर्माणका लागि सहयोग गर्न मुख्यमन्त्रीले पिनराई विजयलाई आह्वान गरेकी छन्। यद्यपि अपात मोचन बालेटको टोलीको डोरीको सहायताले मुक्टुङ्गामा पुगेर एकै स्थानबाट 30 भन्दा बढी शवहरू सङ्कलन गरेको थियो। खोज तथा उद्धार कार्य जारी रहेकोले मृतकको सङ्ख्या अझै बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
म त भिडियो बनाइ टिकटकमा हाल्ने यार। सेतीको छाल छालै हटेरको हड्ने बाटो हेर। हाम्रो फोटो खिच्ने। हेर्नु साथीहरू, एकदम खोलेगाड हो। खोलेगाडमा चाहिँ पानी यसरी आइसकेको छ कि पुरा पुलमा करस करस हुन लागिसकेको छ। यो पुल कतिखेर बगाउँछ भन्ने थाहा छैन हामीलाई। पुल हल्लाइरहेको छ होइन?
ए आयो पुरै हेर न यहाँ ढुङ्गा कसरी बग्छ यहाँ।
अलिअलि आउँछ, धेरै आउँदैन।
पर पर पहिरो आउँदैछ बिस्तारै त्यहाँ।
फेरि कति भन्दा अहिले एक मिनट।
यो एउटाको 7000 8000 राम्रो होला, यो सस्तो चाहिन्छ 4000 वाला। हो रे दाउजा आयो हो आयो।
आयो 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 घर मेरो बाजुरा जिल्ला रन्के बुदा रन्का।
My God, हेर साथीहरू, बाढी पहिरो यसरी आइसकेको छ। बझाङको सैपाल, बझाङको सुर्मातिरको बाढी हेर्नुहोस् दर्शकबिन। यहाँ जम्मै साथीहरूले भिडियो गर्दैछन्, हामी चाहिँ पिठ्यौँमा भारी छ, यता बाढी पहिरो छ, माथितिर पहिरो आउँदैछ, हेर्न सक्नुहुनेछ।